लगभग मेरो चाहिँ घर चाहिँ खोलाको किनारमै हुन आयो भने हामीलाई चाहिएको पनि छैन, हामीलाई क्षतिपूर्ति चाहिएको छैन, तर पनि उहाँहरूले चाहिँ हाम्रो जाने बाटो छैन, अब हामीलाई चाहिँ जाने बाटो चाहियो भन्ने कुरो उहाँहरूले महानगरसम्म बुझाइसकेपछि मैले पनि त्यही अनुसारको चाहिँ पहल चाल्न सुरु गरेँ। सरकारवालाहरूले चाहिँ त्यहाँ 6 मिटरको बाटो खोल्ने भन्ने कुरा प्रस्ताव चाहिँ ल्याएको थियो। नमस्कार, म नीलकण्ठ महर्जन, मेरो घर कालीमाटी 13 वडा करखुसीको सँगै छ।
ए तपाईँ यो खोला मापदण्ड पीडित हुनुहुन्छ होइन?
हजुर,
तपाईँको चाहिँ के जग्गा हो या घर परेको हो खोला मापदण्डभित्र?
मेरो घर पनि छ, जग्गा पनि परेको छ।
ए, घर पनि पर्यो, जग्गा पनि पर्यो।
हजुर,
अब त्यो खोला मापदण्ड लागू हुँदा चाहिँ तपाईँको आफ्नो घर कति बस्थ्यो त्यो लागू भएको खण्डमा?
यो थप 20 मिटर लागू भइसकेपछि त पूर्ण रूपमा मेरो घरसहित जग्गाहरू सबै जान्छ।
ए, कति पनि रहँदैन, बाँकी रहँदैन थियो।
रहँदैन।
अब यो सर्वोच्चले खारेज त गर्यो, तपाईँले थाहा पाउनु भयो नि होइन?
हजुर हजुर,
कस्तो लागिरहेछ तपाईँलाई अब?
मलाई अलिकति राहतको महसुस भएको छ, अलिकति मात्रै।
ए, अलिकति मात्रै?
किनभने यसलाई चाहिँ तपाईँको मेरो घर चाहिँ कस्तो छ भन्दाखेरि मेरो घर बनाउँदाखेरि चाहिँ कुनै मापदण्ड थिएन, किनभने त्यो मापदण्ड लागू हुनुभन्दा अगाडिको घर हो मेरो।
किन? ए ए
मेरो चाहिँ तपाईँको कालीमाटीको सेकेन्ड बेलको खोलाको छेउ साइडतिर चाहिँ फर्स्ट साइड फर्स्टै घर हो।
ए
त्यतिखेर चाहिँ कुनै अब घर थिएन त्यो एरियामा।
भनेपछि कति सालमा बनाउनु भयो तपाईँले घर?
लगभग मेरो 38 साल 39 सालमा चाहिँ बनिसकेको हो।
ए, भनेपछि तपाईँले भन्दा पनि तपाईँको बुवाहरूले बनाउनु भयो होला होइन?
हजुर हजुर।
ए, भनेपछि अहिले पनि तपाईँ पूर्ण रूपमा त्यो समस्याबाट समाधान भइसकेको छैन?
अनि त्यतिखेर छैन छैन छैन।
ए
किन भन्दाखेरि अब पहिला चाहिँ हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि सानोतिनो काम थियो हाम्रो बुवाहरूको, फर्निचरको काम। त्यो फर्निचरको कामलाई चाहिँ निरन्तरता दिनुको लागि पहिला टहरा बनाइयो।
ए
टहरा बनाइसकेपछि त अब वासस्थान पनि एउटा चाहिन्छ भन्ने हिसाबले चाहिँ घर चाहिँ बनाइयो, खोलापट्टि बनाइयो होइन।
हो,
अब खोलामा सँगै भन्दाखेरि पनि 1.5 आना जति लगभग हामीले छोडेर बनाएको घर
1.5 आना छोडेर बनाउनु भयो र पनि पुगेको छैन।
बनाएको। अनि त्यसपछि पारिपट्टिबाट चाहिँ रोड आउँदाखेरि चाहिँ खोलाको जम्मा त्यहाँ भनेअनुसार चाहिँ 6 मिटर मात्र भए हुन्छ खोलाको बहाव क्षेत्र भनेर चाहिँ बाँकीमा चाहिँ रोड बनाइयो। त्यसपछि आएर चाहिँ लगभग मेरो चाहिँ घर चाहिँ खोलाको किनारमै हुन आयो भन्दाखेरि 6 मिटर लागू गर्दाखेरि पनि मेरो पूर्ण रूपमा चाहिँ लगभग घर चाहिँ सिद्धिने नै अवस्थामा छ,
ए ए अहिले पनि सिद्धिने अवस्थामा छ।
सिद्धिने अवस्था छ।
अब के छ त यसको विकल्पमा? तपाईँले प्रतिनिधिहरूसँग कुरा गरिराख्नु भएको होला, स्थानीय प्रतिनिधिले वडाध्यक्ष भनौँ न, वडाध्यक्षसँग कुरा गरिराख्नु भएको होला नि त, कि छैन?
मैले वडा अध्यक्षसँग पनि कुरा गरेको थिएँ र सरकारवालाहरूसँग पनि कुरा गरेको थिएँ।
के भन्नुहुन्छ त वडाध्यक्षले, के भन्नुहुन्छ?
एकचोटि उहाँहरूले एकचोटि मेरो के भएको थियो भन्दाखेरि अस्ति 13 र 14 वडाको सिमानामा पर्छ त्यो करखुसी।
ए
अस्ति एउटा 14को सँग जोडिएको पुललाई चाहिँ भत्काउन आउँदाखेरि उहाँको 13को सरकारवालाहरूले चाहिँ त्यहाँ 6 मिटरको बाटो खोल्ने भन्ने कुरा प्रस्ताव चाहिँ ल्याएको थियो। त्यसपछि वडामा लगायत चाहिँ महानगरपालिकामा चाहिँ उहाँहरूले चाहिँ चिठीहरू पठाइसकेपछि मेरो घर पनि जोखिममा पूर्णमा पर्न गयो।
हो, भत्किने भयो।
त्यसपछि आएर भत्किने सम्भावना भएपछि मैले चाहिँ उहाँ सरकारवालाहरूसँग कुरा पनि गरेँ, तर पनि उहाँहरूले चाहिँ हाम्रो जाने बाटो छैन, अब हामीलाई चाहिँ जाने बाटो चाहियो भन्ने कुरो उहाँहरूले महानगरसम्म बुझाइसकेपछि मैले पनि त्यही अनुसारको चाहिँ पहल चाल्न सुरु गरेँ।
ए,
वडादेखि लिएर महानगरपालिकासम्म पनि पहल गरेँ। त्यसपछि
अदालतमा पनि तपाईँले रिट दायर गर्नुभयो।
उच्च अदालतमा पनि मैले रिट दायर गरेँ। त्यसमा रिट दायर गरेकोमा हामी 7 जना मिलेर रिट दायर गरेँ। त्यसमा चाहिँ हाम्रो लागि चाहिँ आकाशी खारिज नभइकन जारी भएको छ। लगभग हामी जितेको छौँ भनौँ छैन, जारी भएको छ हाम्रो चाहिँ लगभग।
ए, तपाईँहरूको चाहिँ खारिज भएको छैन। अब स्थानीय तहको जनप्रतिनिधिले के भन्दै हुनुहुन्छ?
हामी चाहिँ उहाँहरूले के भन्नुहुन्छ, हामीलाई त हामी त जनप्रतिनिधि हो, जनताले जस्तो चाहेको छ त्यही अनुसारको चाहिँ काम गर्ने हो भने तपाईँले गर्नुभएको कामलाई चाहिँ हामी सराहना गर्छौँ।
र जस्तो निर्देशन आउँछ त्यही अनुसारको चाहिँ हामीले काम गर्छौँ भनिसकेपछि हामी मुद्दामा जित्यौँ। जितिसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूलाई पनि जानकारी भइसकेपछि अबदेखि यो चाहिँ हामी भत्काउन दिन्नौँ भन्ने कुरो उहाँहरूको पनि कुरा छ। त्यसमा चाहिँ अलिकति हामीलाई राहत महसुस गरेको छु।
अब त्यहाँ
हजुर,
6 मिटरको बाटो नबनाए गाडी पास हुने सम्भावना छ कि छैन? गाडीहरू हिँड्ने सक्ने त्यो सम्भावना छ कि छैन?
छैन, अहिलेसम्मको कुनै छैन त्यहाँ।
ए भनेपछि
तर यसको पारिपट्टि चाहिँ गाडी छ होइन, पारिपट्टिबाट चाहिँ गाडी आउँछ, तर अगाडिपट्टि हाम्रो 13 वडामा चाहिँ गाडीको बाटो छैन।
ए अनि तपाईँहरूलाई यो मुआब्जाको कुरा छ नि, क्षतिपूर्ति, यो के दियो कि दिया छैन?
हजुर, छैन, छैन, मुआब्जाको कुरै भएको छैन त्यहाँ, छैन,
ए क्षतिपूर्तिको पनि कुरा छैन। ए के छ त तपाईँको विचारमा, क्षतिपूर्ति पाए छाड्ने हो या क्षतिपूर्ति नलिने यहीँ बस्ने भन्ने भनाइ हो?
त्यहाँ छैन। होइन, हामीलाई क्षतिपूर्तिको कुनै अर्थ लाग्दैन, किनभने हाम्रो वासस्थान नै नभइसकेपछि क्षतिपूर्तिको के कुरा हुन्छ र? होइन, क्षतिपूर्तिले उहाँहरूले सरकारी मूल्याङ्कन अनुसार दिन्छ भने त्यो मूल्याङ्कनले हाम्रो घर बन्नेवाला छैन भने हामीलाई चाहिएको पनि छैन, हामीलाई क्षतिपूर्ति चाहिएको छैन कि सतह भर्ना दिनु पऱ्यो उहाँहरूले त्यही अनुसारको होइन भने हामीलाई चाहिँ क्षतिपूर्ति होइन, सो स्थानमा नै हामीलाई चाहिँ यथावत रूपमा हामीलाई चाहिनुहुन्छ।
ए हो ए सही स्थानमा यथावत रूपमा बस्न दिनु पर्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद।